नमस्कार दर्शकवृन्द, म डाक्टर धर्मागत भट्टराई। हामी पोजिटिभ भाइब्समा सुख, खुसी र मुक्ति अनि सफलताका बारेमा थुप्रै छलफल गर्दै आइरहेका छौँ। हामीले थुप्रै कुरा छलफल गऱ्यौँ, तर निचोड एउटै छ, त्यो गन्तव्य एउटै छ हाम्रो, त्यो हो खुसी, सुख, सफलता अनि मुक्ति। हुन त खुसीलाई एउटा पाथ भनिन्छ, गन्तव्य भनिँदैन, किनभने गन्तव्य अर्कै छ, जिन्दगीको गन्तव्य अर्कै हुन्छ, तर त्यो गन्तव्यमा पुर्याउने अनवरत साथी भनेको खुसी हुन्छ। सिगलको कथामा के भेटिन्छ भने जो सिगलले जति बेला आफ्नो पखेटा भारी देख्छ, त्यस पछाडि आफ्नै पखेटालाई आफ्नो चुच्चोले क्वाक्दै त्यसलाई हटाउँछ र त्यसपछि एउटा नयाँ पखेटा पलाउँछ। त्यसपछि उसले एउटा नयाँ दूरी पार गर्न सक्छ र त्यसले फेरि नयाँ पखेटासित नयाँ जिन्दगी जस्तै जिन्दगी व्यतीत गर्न पाउँछ। र त्यसको लागि सुरुवातमा चाहिने कुरा भनेको आत्मविश्वास हो। यस्तै आत्मविश्वासले जोनाथन सिगल अगाडि बढ्छ। अरू सिगलहरू एकै ठाउँको एकै ठाउँ रहिरहे, तर ऊ उड्दै गयो, एउटा निश्चित उचाइ, निश्चित बिन्दुमा पुग्यो, उच्च समस्थली जस्तै। त्यसपछि अर्को उचाइ, अर्को उचाइ गर्दै ऊ पारङ्गत भयो, ऊ मोक्षको बाटो, मुक्तिको बाटोमा गयो। उसले धेरै ठुलो एचिभमेन्ट पायो। यो एउटा अत्यन्तै मर्मस्पर्शी प्रेरक कथा थियो जोनाथन सिगलको। हामीले पनि एउटा त्यो जोनाथन सिगलको जस्तै आफ्नो मनभित्र आत्मविश्वासको दियो जगाउन सक्यौँ भने त्यति बेला हामीलाई पक्कै पनि त्यो सफलता, त्यो खुसी अनि मुक्ति यो सबै मिल्छ। जिन्दगीमा बाँच्नको लागि कसैलाई सानो भरोसा पनि काफी हुन्छ। एउटा चलचित्र बनेको थियो एउटा किताबको आधारमा, त्यसमा कुनै एउटा व्यक्ति अनकन्टार जङ्गलमा, अनकन्टार टापुमा छोडिन्छ, रोबिन्सन क्रुसोको कथा जस्तै, र उसको कोही साथी हुँदैन, उसले कसैको आवाज सुन्न पनि पाउँदैन, उसको मानव सभ्यताभन्दा धेरै टाढा, उसँग केही पनि हुँदैन, तर उसले त्यहीँभित्र आफ्नो साथको लागि, आफ्नो भरोसाको लागि एउटा बालुवामा चित्र बनाउँछ। त्यस पछाडि त्यहाँ भेटिएको एउटा अनौठो फलमा एउटा आकृति बनाउँछ, मानव आकृति जस्तै। त्यसलाई उसले घरि मानव भन्थ्यो, घरि भगवान भन्थ्यो, घरि त्यहाँको अनौठो जीव भन्थ्यो, तर अन्त्यमा भन्थ्यो एउटा साथी। मान्छेलाई एउटा भरोसा चाहिन्छ, साथी चाहिन्छ। जब हामीले आफ्नै मनलाई साथी मान्न सक्छौँ, त्यति बेला हाम्रो आत्मविश्वास करोडौँ गुणा बढेर आउँछ। ईश्वर पनि, ईश्वरको भावना, ईश्वर छन् छैनन् भन्ने कुरा त्यसलाई टाढा राखौँ, ईश्वर पनि त्यस्तै एउटा भावनात्मक साथी हो तपाईँलाई आत्मविश्वास दिने। यदि तपाईँ व्यग्र हुनुहुन्छ, एकदमै दुखी हुनुहुन्छ र तपाईँ मन्दिर छिर्दा, मस्जिद छिर्दा, चर्च छिर्दा या गुम्बा छिर्दा, कुनै ठाउँमा छिर्दाखेरि तपाईँले मानसिक सन्तुष्टि पाउनुहुन्छ भने त्यही हो ईश्वर। ईश्वर छ छैन भन्ने थुप्रै विवाद भए, त्यो विवादमा म फस्न चाहन्न। यो अत्यन्तै शास्त्रार्थ गरिने कुरा, अत्यन्तै चर्चा गरिने कुरा हो। कसैले के भन्लान्, कसैले के भन्लान्। दुनियाँका ठुला ठुला ऋषिदेखि लिएर ठुला ठुला वैज्ञानिकहरूले यसको बारेमा थुप्रै चर्चा गरे। शताब्दीका महानतम वैज्ञानिक भनिएका अल्बर्ट आइन्स्टाइनले पनि थुप्रै विचारहरू व्यक्त गरे। एउटा सुपर नेचुरल पावर होला, परादैवी शक्ति, एउटा अत्यन्तै प्रकृति एउटा आफैमा शक्ति हो, त्यो प्रकृतिभन्दा पनि पावरफुल सुपर नेचुरल पावर एउटा होला, विश्वास गरौँ। तर जुन कुराले हामीभित्र हाम्रो आत्माको मूल्याङ्कन गर्नलाई, आत्मालाई उजागर गर्नलाई, अन्वेषण गर्नलाई मद्दत गर्छ, त्यो भगवानभन्दा ठुलो अर्को कुन भगवान हुन सक्छ? त्यसकारण भगवान आस्था हो, जसले तपाईँलाई आत्मविश्वास दियोस्, जसले तपाईँलाई पोजिटिभ सोच, सकारात्मक सोच दियोस्, जसले तपाईँमा आत्मविश्वास, आत्मबल बढाओस्, भरोस्, जसले तपाईँलाई सतमन दियोस्, त्यही हो भगवान। तपाईँको व्यग्र भएको मन, व्यथित भएको मन, कसैको छोरा मरेको होला, कसैको श्रीमतीले छोडेर गएको होला, कसैलाई फेल भएको होला, कसैको बिजनेस डुबेको होला, तर त्यो व्यक्ति कुनै एउटा मस्जिद, मन्दिर, चर्च, गुम्बा, कुनै एउटा परिसरभित्र छिर्दाखेरि वास्तविक रूपमा आफ्नो आत्मिक शान्ति पाउँछ भने त्यो भगवानभन्दा ठुलो कुरा के छ? भगवानका कथाहरू बिर्सनुहोस्, तपाईँ आफ्नो मनलाई सम्झिनुहोस्। मनभित्र एउटा त्यस्तो आकृति जो सुपर नेचुरल पावर होस्। म सबै ठाउँमा भन्ने गर्छु, हाइड्रोजन र अक्सिजन मिल्यो भने पानी पनि बन्न सक्छ, हाइड्रोजन पेरोक्साइड जस्तो विषालु पदार्थ नि बन्न सक्छ। कसको कन्ट्रोलमा छ? कसको नियन्त्रणमा छ?
यो कसले नियन्त्रण गरेको छ? कि दुईटा मोलिक्युल हाइड्रोजन र दुईटा मोलिक्युल अक्सिजन मिल्यो भने हाइड्रोजन पेरोक्साइड बन्छ र एउटा मोलिक्युल अक्सिजन मिल्यो भने हाम्रो जिन्दगीमा हुँदै नभई नहुने पानी बन्छ। यो के को कन्ट्रोलमा छ? जबकि तत्त्वहरू तिनै हुन्। हाम्रो एउटा वंशाणुभित्र यति धेरै क्यारेक्टरहरू सङ्ग्रहित छन् कि हाम्रो पुरै मानव जीवन मात्रै होइन, पुरै सभ्यताका सम्पूर्ण जीवित प्राणीहरू त्यही डिएनए, त्यही क्रोमोजोमबाट गाइडेड छन्। यत्रो ठुलो नियन्त्रण कुन शक्तिले गरेको छ? मानिदिउँ त्यसलाई कुनै सुपर नेचुरल पावर, त्यही नै भगवान भनेर मान्नुहोस्। त्यति बेला तपाईँको व्यग्र चित्त शान्त हुन सक्छ। हामीलाई त्यो ईश्वर छन् छैनन् भन्ने बहसमा फस्नुभन्दा पनि हाम्रो चित्त शुद्धिकरणको त्यो प्रक्रिया, त्यो बिन्दु, त्यो सानो जड, त्यसैलाई भगवान मानिदिउँ, सुपर नेचुरल पावर। र त्यही सुपर नेचुरल पावरको विश्वासले तपाईँको आत्मविश्वास बढ्छ र त्यति बेला तपाईँ त्यो ईश्वरत्व, त्यो बोधत्वमा पुग्न सक्नुहुनेछ। तपाईँले अध्ययन गर्नुभयो भने हरेक धर्मभित्र एउटै कुरा भनिएको छ, अर्कोको उपकार गर्नुहोस्, कसैको चित्त नदुखाउनुहोस्, आफ्नो आत्माको अन्वेषण गर्नुहोस्, आफ्नो आत्माको मूल्याङ्कन गर्नुहोस्। त्यही नै सबैभन्दा ठुलो कुरा हो, त्यही नै धर्म हो। हरेक धर्ममा यही कुरा गरिएको छ। हिन्दू धर्ममा परोपकाराय पुण्याय पापाय परपीडनम भनिएको छ। बुद्धले पनि त्यही भनेका छन्, कुरानमा पनि त्यही भनिएको छ, जिसस क्राइस्टले पनि त्यही भनेका छन्। हाम्रो धर्मको कन्फ्लिक्ट मात्रै हो, धर्म त बस लड्ने बहाना मात्रै हो, तर ईश्वर र गडहुड सबै एकै जस्तो छ। जर्ज बर्नार्ड शाहले एकचोटि भन्ने गर्थे, धर्म सधैँ सत्य हुन्छ, विज्ञान सधैँ असत्य हुन्छ। हङ्गामा भयो। त्यत्रो ठुलो साहित्यकारले यस्तो कुरा कसरी व्यक्त गर्न सक्छन् कि धर्म सधैँ सत्य हुन्छ, विज्ञान सधैँ असत्य हुन्छ? त्यति बेला उनले यस्तो ब्यालेन्स्ड एन्सर दिएका थिए कि धर्म आत्माबाट निर्देशित हुन्छ र आत्मा कहिल्यै गलत हुन सक्दैन, किनभने एउटा आत्मा भनेको त्यस्तो चिज हो जसले ईश्वरत्वको सानो अंश, समुद्रबाट निकालेको एउटा पानीको थोपा जस्तै एउटा अंश प्रतिनिधित्व गरेको हुन्छ। त्यो कहिल्यै नकारात्मक हुनै सक्दैन। हरेक धर्मले परोपकार गुन्जाइरहेको हुन्छ, अर्काको सेवा गुन्जाइरहेको हुन्छ, त्यही अपिल गरिरहेको हुन्छ। तर विज्ञान किन असत्य हुन्छ भने विज्ञान हरेकचोटि प्रयोग र अनुसन्धानबाट परिमार्जित हुँदै जान्छ, आफूलाई परिष्कार गर्दै जान्छ र त्यसको अन्तिम बिन्दु भनेको त्यही धर्मको जुन निचोड छ परोपकार, त्यहीँ गएर टुङ्गिन्छ। किनभने हामीलाई विज्ञानले किन किन, why why, थुप्रै वाइहरूको एन्सर गर्दै जाँदा, किनको उत्तर गर्दै जाँदा यस्तो एउटा बिन्दुमा पुगिन्छ जहाँ उत्तरै हुँदैन। त्यही उत्तरको बिन्दु हो सुपर नेचुरल पावर, गड, खुसी, सफलता, जीवन, सम्पूर्ण कुराहरूको एन्सर त्यही हो। हामीले यो कुरालाई अर्को श्रृङ्खलामा फेरि कन्टिन्यू गर्नेछौँ। धन्यवाद।